प्रार्थना गरौँ। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहुन्। समस्त प्राणीको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धिज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। शुक्ल पक्षको आज शनिबारको दिन पारेर हरेक हप्तामा हामीले हरेक शनिबारमा चाहिँ भावना क्रमलाई आधार मानेर समथ विपश्यना ध्यान कसरी गरिन्छ भन्ने बारेमा धर्मदेशना हुँदै आइरहेको छ। र हामी अहिले लगभग समथ विपश्यनाको ध्यान गर्दाखेरि हामी जस्ता भर्खरका सिकारुहरूले कसरी सुरुवात गर्नुपर्छ भन्ने पनि जानकारी लिनु जरुरी छ। विशेष गरेर गृहस्थी वर्गहरूले समथ विपश्यनाको ध्यान गर्दाखेरि अपनाउनु पर्ने सही समय त सबभन्दा राम्रो बिहानी पख अति राम्रो हुन्छ। बिहानी पखमा चाहिँ वातावरण पनि स्वच्छ भइरहेको अवस्था, अनि हिजो दिनभरि घटेको घटना पनि राति सुतिसकेपछि त्यो दबिएर गएको अवस्था, आज दिनभरिका नयाँ कुरा नथपिएको अवस्था पारेर बिहानी पख चाहिँ ध्यान गर्नलाई सजिलो हुन्छ। पछि तपाईँ ध्यानमा पोख्त हुँदै गइसकेपछि त जहिले गरे पनि भयो। त्यसकारण आफ्नो दैनिक गर्नुपर्ने कामकाजहरू सकिसकेपछि अलिकति आवाजहरू, साउन्ड पोल्युसन, आवाजहरू नभएको शान्त ठाउँलाई अपनाएर तपाईँ आफै बस्ने कोठा भए पनि हुन्छ, जता भए पनि हुन्छ, र चाहिँ शान्त वातावरण अपनाएर नरम कुसन तयार पारेर अनि ध्यानको आसन ग्रहण गर्नुपर्छ। ध्यानको आसन ग्रहण गरिसकेपछि सबभन्दा पहिला बुद्ध धर्म सङ्घको चाहिँ शरणमा जानुपर्छ र मैले जे ध्यान गर्न गइरहेको छु यसले समस्त प्राणीको हितार्थ कल्याणार्थ बुद्धत्व प्राप्त गर्न सकौँ भन्ने खालको आशय पनि गर्नुपर्छ। यति भइसकेपछि अब तपाईँको शारीरिक अवस्था हेरेर तपाईँको शरीर सबै राम्रै छ भने चाहिँ तपाईँले भगवान बुद्धले जस्तै वज्र आसन गरेर दुईटै खुट्टा यसरी वज्र आसन गरेर ध्यान गर्न सक्नुभयो भने त सुनमा सुगन्धै भयो। र कतिपयले आफ्नो घुँडा दुख्ने समस्यादेखि लिएर धेरै कुराहरूले गर्दाखेरि सबैले त्यो आसन ग्रहण गर्न नसक्लान् र पनि आफूलाई कुन आसन सजिलो लाग्छ, कुर्सीमा बसेर सजिलो लाग्छ भने कुर्सीमै बसिदिनु, अब भुइँमा बसे सक्यो भने झन् राम्रो भइहाल्यो, कुसनमा बस्ने भयो। यसरी बसेर अब शरीरलाई सिधा पार्नु। शरीरलाई सिधा पार्नु भन्नुको तात्पर्य शरीरको हाम्रो पछाडिपट्टिको ढाडको हाड अर्थात् मेरुदण्डलाई चाहिँ सिधा पार्नुपर्छ। कुनै पनि बाङ्गोटिङ्गो हुन दिनु भएन। मेरुदण्ड सिधा तब मात्रै पारेको हुन्छ जब तपाईँको यो नाकको टुप्पो सिधा नाइटोको हाराहारीमा परेको हुन्छ। नाकको टुप्पो सिधा नाइटोको हाराहारीमा पार्न सकेपछि पछाडिपट्टिको मेरुदण्ड चाहिँ सिधा भएर रहेको हुन्छ। यसै सिधा पारे भनेर त सिधा त हुँदैन। त्यसकारण यो विधि अपनाएर मेरुदण्ड सिधा पार्नुहोस्। त्यसपछि ओठ र दाँत सामान्य अवस्थामा राखिदिनु। ओठ धेरै खुल्ला पनि नगरिदिनुहोस्, दाँत धेरै चिम्म पनि नपारिदिनु। सामान्य अवस्थामा सास आउने जाँदा कुनै पनि तकलिफ नहोस्। जिब्रोलाई यदि सक्नुहुन्छ भने तालुतिर छोएर राखिदिनु। तालुतिर भने बुझ्नुहुन्छ नि, अहिले हाम्रो नेपाली भाषा तालु भन्दाखेरि यहाँनिर भन्छ कि, अब यहाँ तालु भनेको चाहिँ माथिल्लोपट्टिको दाँतको पछाडिपट्टि भागमा तालु, त्यहाँतिर लगेर छुयाएर राखिदिने। सुरुमा अलिकति तपाईँले तालिम लिनै पर्छ, तुरुन्तै त हुँदैन, तर बिस्तारै बिस्तारै गरेर तपाईँले यो आसनहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। अब आँखा चिम्म गरेर ध्यान गर्ने कि आँखा खुलेर ध्यान गर्ने भन्दाखेरि जसरी सजिलो हुन्छ त्यसरी गरिदिनु। प्रायः सम्यक भगवान बुद्धको ध्यानमा चाहिँ आँखा खोलेरै आधी खोल्ने आधी बन्द गरे जस्तो गरेर चाहिँ ध्यान गर्ने चलन छ। र पनि हिजो आज कतिपयले आँखा चिम्म गर्यो भने ठिक हुन्छ भनेर पनि आँखा चिम्म गरेर आँखा बन्द गरेर ध्यान गर्ने पनि छन्, त्यसो गरे पनि भयो। तर आँखा अलिकति खोल्ने हो भने चाहिँ नासिकाको टुप्पोतिर, अब यो नाकको साइज हो, फेरि कतिको नाक चुच्चोवाला हुनुहुन्छ भने नाकको टुप्पातिर हेरिदिनु, नाक थेप्चेवाला हुनुहुन्छ भने नाकको हल्का थोरै अगाडितिर मात्रै हेर्नु, धेरै दूर नहेर्नु। यो चाहिँ आँखाको हेर्ने तरिका भयो। र अब सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ध्यान गर्दाखेरि विपश्यना ध्यान वा समथ ध्यान गर्दाखेरि श्वास प्रश्वासको ठुलो भूमिका रहन्छ। हाम्रो जीवन, हामी जीवित रहेको भन्नु नै, हाम्रो प्राण भन्नु नै श्वास प्रश्वास हो। श्वास लिने, श्वास फेर्ने। अब यो एकदमै यसलाई चाहिँ प्राकृतिक नियममा, प्राकृतिकको रफ्तारमा ल्याउनु पर्ने हुन्छ। प्राकृतिकको रफ्तारमा ल्याउनुको लागि सासलाई कुनै पनि जोर जबरजस्ती नगरिकन आफसे आफ सल चल्न दिनुपर्छ। त्यो श्वास प्रश्वास आफसे आफ नचलन्जेलसम्म तपाईँ कुरेर भए पनि पर्खिनु पर्ने हुन्छ। जब श्वास प्रश्वास आफै चल्न थालेको तपाईँलाई महसुस हुन सक्नु पर्यो, हैन? महसुस हुन सक्नु पर्यो, हैन? यसरी जब श्वास प्रश्वास उसको आफ्नै रफ्तारमा चल्न थालिसकेपछि अब तपाईँले विपश्यना ध्यानमा जाने हो भने पनि अनि थोरै समथ त गर्नुपर्छ। थोरै समथ गर्नुको लागि मनलाई एकाग्रत गर्नुपर्छ। मनलाई एकचित्त बनाउनको निमित्त यो श्वास प्रश्वास जसरी आफै चलिरहेको छ त्यहाँनिर मनलाई लगेर थपक्कै राखिदिनु। कहाँ राखिदिनु? जहाँनिर श्वास प्रश्वास चलिरहेको तपाईँलाई अनुभव भइरहेको छ, तपाईँले जानिरहनु भएको छ। सासले छोयो, चिसो भएर सासभित्र गयो, सासले छोएर तातो भएर बाहिर गयो, तपाईँले जानिरहनु भएको छ। जहाँनिर नासिका नाकको प्वाल छ त्यहाँतिर लगेर मनलाई थपक्कै राखिदिनु। यसरी जबसम्म मन त्यहाँ केन्द्रित हुँदैन, एकचित्त हुँदैन, तबसम्म होसियारीपूर्वक मेहनत गरेर सहनशीलता धैर्यता राखेर मनलाई त्यहाँ राखिदिनु। आँखाले जे देखे पनि, कानले जे सुने पनि त्यसतर्फ मनलाई जान नदिएर श्वास प्रश्वासलाई नबिर्सिकन, चाहे त्यो आकाशै खसोस्, चाहे त्यो जमिनै भासियोस्, यो मेरो साधना ध्यान जीवनको अन्तिम ध्यान पनि हुन सक्छ। किनकि फेरि ध्यान गर्ने भने कसरी, फेरि ध्यान गर्न पाउला नपाउला कसरी ग्यारेन्टी दिएको छैन। त्यसकारण यो गरिएको ध्यानलाई सक्षम बनाउनको लागि एकदमै हिम्मत, साहस, सहनशीलतालाई एकजुटमा अपनाएर सास प्रश्वासमा मनलाई थपक्कै राखेर केही सेकेन्ड यसरी बसिदिनु। सास आयो, चिसो भएर आयो, सास गयो, तातो भएर गयो। मन अन्त नजाओस्, मन अन्त नजाओस्। यस प्रकार थोरै मात्रै समता ध्यानमा मनलाई केन्द्रित एकाग्रत गरिसकेपछि अनि विपश्यना ध्यानमा प्रवेश गर्नुपर्छ। विपश्यना ध्यानमा प्रवेश गर्दाखेरि तपाईले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा, विपश्यना ध्यान बाहिर गएर गर्ने होइन, यही 3.5 हातको तपाईको शरीर छ नि, यसैबाट गर्ने हो। 3.5 हातको शरीरलाई र त्यो सँगसँगै चलिरहेको हाम्रो चेतना भनौँ कि मन भनौँ कि मनोविज्ञान भनौँ कि, यो दुईटा नै छन्। भौतिक शरीरलाई यहाँ रूप धर्म भनिन्छ भने मानसिक तत्त्वलाई नाम धर्म भनिन्छ। त्यसो नाम रूप धर्म नै छन्, अरू छैनन्। यो 3.5 हातको शरीरमा छ त नाम रूप धर्म मात्रै छ भन्ने कुरा पहिला जानकारी राम्रोसँग हुनु पर्यो। यति जानकारी भइसकेपछि अब विपश्यना गर्दाखेरि विपश्यना पनि दुई किसिमको छ नि त। एउटा चाहिँ विवेचना गरेर गरिने विपश्यना, अर्को चाहिँ भावना आराम दिएर गरिने विपश्यना। विवेचना गरेर गरिने विपश्यना चाहिँ तपाईको बुद्धि प्रयोग गरेर, बुद्धि, विवेक, विचार, युक्तिसङ्गत प्रयोग गरेर अनि विपश्यना गर्ने हुन्छ। त्यो भनेको अविद्याबाट संस्कार भयो। भव संसार कसरी बन्यो त? अहिले तपाईले जे जति पनि दुःखहरू भोगिरहनु भएको छ, जे जति पनि बिसन्चोपन तपाईलाई आइरहेको छ, यो कहाँबाट आएको त भन्दाखेरि कुनै न कुनै हालतमा प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा अविद्यासँगै सम्बन्ध भइरहेको हुन्छ, अविद्याबाटै आइरहेको हुन्छ। अविद्याबाट संस्कार भयो है। अविद्या भएपछि के भयो त? संस्कार बन्यो। संस्कार भनेको कर्म भनौँ न एक किसिमले। अविद्याबाट संस्कार भयो। संस्कार भनेको एक किसिमको चेतना हो हैन। हाम्रो यो 3.5 हातको शरीर र त्योसँग चल्ने नाम धर्मलाई पोषण गर्ने, त्यसलाई त्यसको विकास हुन दिने हैन, त्यसलाई उपकार गर्ने तत्त्व जो छ त्यसलाई चाहिँ संस्कार भयो। संस्कार भइसकेपछि अविद्या र संस्कारले प्रक्षेपित गरेको विज्ञान भयो। विज्ञान भनेको हामी जब पहिलोपल्ट आमाको कोखमा बास बस्यौँ नि, त्यो क्षणको चेतना। जुन बेला तपाईँ आमाको कोखमा बास बस्नुभयो त्यो क्षणमा पनि तपाईँसँग मन थियो कि थिएन? अवश्य थियो। अविद्याबाट संस्कार भयो, संस्कारबाट विज्ञान भयो है। विज्ञान भइसकेपछि त्यो विज्ञान त्यतिकै आराम बस्दैन, त्यसले अर्को चिज पैदा गर्छ। विज्ञानबाट नाम रूप भयो। हेर्नु है, फेरि आमाको कोखमा हाम्रो भौतिक शरीर बन्ने सुरुवात पनि भयो र अहिलेको विज्ञान नामक मन पनि छिप्पिँदै जान्छ। त्यो भौतिक शरीर बन्दै गरेको अवस्थालाई रूप भनिन्छ भने जुन सोच्ने क्षमता भएको मनको जुन त्यो अवस्था छ त्यसलाई चाहिँ नाम भनिन्छ। विज्ञानबाट नाम रूप भयो। हेर्नु है, नाम रूप बन्दै गएपछि अहिले तपाईँ आमाको कोखभित्र हुनुहुन्छ त्यति बेलाको कुरा गर्दैछौँ। नाम रूप बन्दै गएपछि खडा आयतन भयो। हेर्नु है, खडा आयतन भनेको के रहेछ त? छवटा इन्द्रियहरू, छवटा इन्द्रिय है। अब त्यहाँबाट हाम्रो शरीर आमाको पेटभित्र विकास हुँदै गएपछि क्रमशः गएर छवटा इन्द्रिय बन्दै गएका हुन्छन्। आँखाको इन्द्रिय, कानको इन्द्रिय, नासिकाको इन्द्रिय, जिब्रोको इन्द्रिय, शरीरको इन्द्रिय र मनो इन्द्रिय। यी छ इन्द्रियलाई यहाँ के भनियो त? खडा आयतन। नाम रूपबाट विज्ञान भयो। विज्ञानबाट के भयो त? के अरे, नाम रूपबाट खडा आयतन भयो। खडा आयतनबाट के बन्यो त? खडा आयतनबाट स्पर्श भयो। हेर्नु है, खडा आयतन छवटा इन्द्रिय भइसकेपछि त्यो चुप लाएर बस्ला त? छवटा इन्द्रिय त चुप लाएर बस्दैन। आँखाले रूपलाई हेर्छ, कानले शब्दलाई सुन्छ, नासिकाले बास्ना लिन्छ, जिब्रोले स्वाद लिन्छ, शरीरले स्पर्श खस्रो नरम छामेर थाहा पाउँछ भन्ने मनले मनका विषयहरू जान्दछन्। अनि छवटा विषयलाई हेर्दछ खडा आयतनले। त्यसकारण हैन, खडा आयतनबाट स्पर्श ठोक्यो, आँखा रूपमा ठोकियो, कान शब्दमा ठोकियो, नासिका गन्धमा ठोकियो, जिब्रो स्वादमा ठोकियो, शरीर स्पर्शमा ठोकियो, मन मनको विषयमा ठोकियो। त्यो ठोकिएको अवस्थालाई स्पर्श। हेर्नु है, स्पर्श भइसकेपछि, ठोकिसकेपछि त्यहाँ एक किसिमको संवेदना पैदा हुन्छ, हैन, संवेदना पैदा हुन्छ।
गुरु, फेरि हामी फोन लिएर जाने भने कुकुर त बाहिर गएछ।
संवेदना पैदा हुन्छ, संवेदना पैदा हुन्छ। संवेदना भनेको दुःख संवेदना या सुख संवेदना या उपेक्षा, न सुख न दुःख संवेदनाहरू पैदा हुने गर्छन्। त्यो आँखाबाट पनि पैदा हुन्छ, कानबाट पनि पैदा हुन्छ, नाकबाट पैदा हुन्छ, जिब्रोबाट पैदा हुन्छ, शरीरबाट पैदा हुन्छ र मनबाट पनि पैदा हुन्छ। यो संवेदनालाई यहाँ चाहिँ के भन्यो त? स्पर्शबाट वेदना भयो। वेदना भइसकेपछि के भयो त? यहाँनिर ठुलो महत्त्वपूर्ण कुरा, वेदनाले त त्यहाँ त तृष्णा पैदा गर्यो। हेर्नु है, वेदनाको सही सच्चाइ जान्ने ज्ञान नभइदिनाले तृष्णा पैदा गर्यो। तृष्णा भनेपछि मन तानियो, हैन? आँखा कहाँ तानियो? रूपमा। राम्रो रूप देख्यो भने रूपमा मजा आयो, मन त्यता तानियो। नराम्रो रूप देख्यो भने रूपदेखि घृणा पैदा भयो, त्यहाँबाट भाग्न खोजियो। हेर्नु है, मिठो शब्द सुन्यो भने मन त्यता तानियो, नमिठो शब्द सुन्यो भने घृणा आएर मन त्यहाँबाट फर्कियो। त्यस्तै हरेक इन्द्रियका विषयवस्तु ग्रहण गर्दाखेरि त्यहाँ चाहिँ के हुन्छ त? वेदनाबाट तृष्णा पैदा भयो। तृष्णा यदि तपाईँले विपश्यना ध्यान गरेर वेदनाको सही सच्चाइ बोध गर्नुभएको छ भने तृष्णा पैदा हुँदैन, तृष्णाको बाटो रोकिन्छ र यता निर्वाणतर्फ जान्छ। हेर्नु है, वेदनासम्म, वेदनामा वेदनाको सही सच्चाइ, दुःख, अनित्य, अनात्मा, शून्यता भन्ने कुराको ज्ञान नहुनाले त्यहाँ सत्काय दृष्टि आत्मग्राह जस्तो भइरहेकोले त्यसले त्यहाँ तृष्णा पैदा गर्यो, तृष्णा पैदा गर्यो। तृष्णा पैदा गर्यो भनेको बुझ्नुभयो नि, मज्जा लियो, रूपलाई हेरेर मज्जा लियो, शब्दलाई सुनेर मज्जा लियो, गन्धलाई सुँघेर मज्जा लियो, स्वादलाई चाखेर मज्जा लियो, स्पर्शलाई छोएर मज्जा लियो, मनले सम्झेर मज्जा लियो। यो मज्जा लिने जुन छ यसलाई भनिन्छ तृष्णा। त्यो मज्जा त्यहीँ सीमित रहे त रहँदैन, त्यो खतरा डरलाग्दो। यो तृष्णाले उपादान पैदा गर्छ। उपादान भनेको चाहिँ त्यो तृष्णा एकपल्ट मात्रै भोगिएर त मान्दैन। त्यो तृष्णा यस्तो खतरा हुन्छ कि त्यसले त पटक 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 भोग्न चाहन्छ। जस्तो कि कुष्ठरोग लागेको मान्छेले चिलाउँछ र उसले आगोमा सेकाएर हल्का आराम लिए जस्तो हुन्छ। झन् त्यसपछि पहिलाको भन्दा झनै बढी चिलाएर आउँछ। यो तृष्णा पनि त्यस्तै हो। एकपल्ट भोग गरिसकेपछि त्यसले छोड्नेवाला छैन। त्यो त जुगा टाँसे जस्तो भएर टाँसी जान्छ। तृष्णाबाट उपादान भयो, फेरि त्यो भोग गर्न मन लाग्छ, फेरि भोग गर्ने चाहना जुन छ, भोग गरिरहेको अवस्था तृष्णा, पुनः पुनः भोग गर्ने चाहना चाहिँ उपादान। अहो, यस्तो चिज मैले फेरि कहाँ भोगौँला, कहाँ पाइएला, रूप राम्रो कहाँ देख्न पाइएला, मिठो शब्द कहाँ सुन्न पाइएला, राम्रो बास्ना कहाँ सुँघ्न पाइएला, मिठो स्वाद कहाँ लिन पाइएला, मिठो स्पर्श मनपर्ने स्पर्श कहाँ छुन पाइएला, राम्रो राम्रो कुरा मनमा कसरी पाइएला भनेर चाहिँ उपादान पैदा भयो। उपादान भइसकेपछि त्यो पाउनको लागि फेरि ऊ आफ्नो कार्यक्रम तयार गर्छ। त्यो कार्यक्रम तयार गरेकोलाई चाहिँ भव, कर्म भव बन्यो। हेर्नु है, कर्म भव बनिसकेपछि अब जन्म लिनलाई त्यहाँ तपाईँलाई कसैले रोक्न सक्दैन, तपाईँको जन्म भइजान्छ। फेरि त्यहाँबाट जाति भयो। जाति भनेको अहिले हाम्रो आम नेपाली भाषामा जाति, तिमी जाति नै छौ भने सन्चै छौ भन्यो नि, यहाँ चाहिँ जाति भने त्यो होइन है। यहाँ जाति भनेको चाहिँ जन्म। जन्म जन्म भइसकेपछि के भयो त? जरा थोत्रिँदै जान थाल्यो, होइन? कान पनि थोत्रिन थाल्यो, नाक पनि थोत्रिन थाल्यो, जिब्रो पनि थोत्रिन थाल्यो, आँखा पनि थोत्रिन थाल्यो, शरीर पनि थोत्रिन थाल्यो, मन पनि थोत्रिन थाल्यो। त्यो थोत्रिने चाहिँ कसैले रोक्न सक्दैन। तपाईँले रोक्न चाहेर पनि रोक्न सक्नुहुन्न। त्यो प्रकृतिको नियम त्यसरी चलिआउँछ। त्यसकारण जातिबाट जरा भयो, थोत्रिँदै थोत्रिँदै गएपछि अन्त्यमा के हुन्छ त? टुङ्गिन्छ। टुङ्गियो भने बुझ्नुभयो नि, मरण हुन्छ, मृत्यु हुन्छ, जरा मरण हो।
के अरे गुरु, त्यो फोहोर भएर हामी फोहोर भएर गयो, कुकुरको ढोका हलेर गयो, बासाङको छेउमा गयो।
मृत्युपछि के हुन्छ त भन्दाखेरि मृत्युपछि चाहिँ अब यहाँनिर ठुलो प्रश्न छ। मृत्युपछि के हुन्छ भन्दाखेरि मृत्युपछि चाहिँ मृत्यु, अब त्यो मृत्यु मात्रै भएन, त्यहाँ हामीले मृत्यु त भन्यौँ, त्यो मृत्यु सँगसँगै अविद्या पनि सँगसँगै आइरहेको छ। अविद्यालाई फ्याँकेको छैन। यदि मृत्यु हुनुभन्दा पहिला अविद्यालाई फ्याँकेको हो भने त्यो मृत्यु मृत्यु नभएर परिनिर्वाण हुन्थ्यो। तर अविद्या त जीवितै छ, सक्रिय छ। त्यसकारण त्यो मृत्यु नै अविद्या बनेर फेरि संस्कार पैदा हुन्छ, अर्को चोलातिर धकेलिदिन्छ। त्यसकारण हाम्रो यो जीवन यो ढङ्गले भवचक्र चाहिँ चलिरहेको हुन्छ। कमसेकम यति मात्रै भए पनि विपश्यना गर्ने साधक साधिकाले यो कुरा चाहिँ बुझ्नुपर्छ। यो 12वटा कडी जीवन चक्रलाई बुझ्नु त पर्छ। यो नबुझिकन फेरि तपाईँ ध्यान गर्न गाह्रो हुन्छ। अब यो 12वटा चक्र कहाँ घुमिरहेको छ त भन्दाखेरि बाहिर छैन, तपाईँसँग भएको यो 3.5 हाते शरीरमै छ। यो 3.5 हाते शरीरलाई कहिलेकाहीँ पञ्चखण्ड पनि भनिन्छ, हैन, कहिलेकाहीँ नाम रूप धर्म पनि भनिन्छ भनेर जानिदिनु। अब यो 3.5 हाते शरीरभित्र सत्य लुकिएको छ। सत्यलाई हामीले यहीँबाट बोध गर्नुपर्छ, बाहिर खोजेर त पाउँदैन। त्यसकारण विपश्यना ध्यानले चाहिँ सही सत्य के हो यसलाई जान्ने छ। अब अहिले हामी विवेचना गरेर गरिने विपश्यना ध्यानको बारेमा कुरा गर्दैछौँ। अब अविद्याबाट संस्कार भयो भनेर जुन अविद्या भनियो, अविद्या भनेको त अब प्रायले यसो शब्दको अर्थ त लगभग जानकारी हुन्छ, नजानेको, नबुझेको, सही ढङ्गले नजान्नुलाई अविद्या भनिन्छ। तर के नजानेको, नजानेको के? चार आर्य सत्य। दुःख सत्यलाई दुःख भनेर जानेन, दुःखको कारण सत्य समुदयलाई पनि दुःखको कारण भनेर जानेन, दुःख अन्त हुन्छ भने निरोध सत्यलाई पनि जानेन, दुःख अन्त पार्ने बाटो पनि जानेन। यो चार आर्य सत्यलाई नजान्नु नै यहाँ अविद्या। कुरो सिम्पल छ। यदि हामीले दुःखलाई दुःख हो भनेर भित्रैदेखि अनुभूति भएर जानेको हो भने त्यो दुःख पाउने काम त हामी गर्दैनथ्यौँ। यदि दुःख अन्त हुँदो रहेछ भनेर हामीले थाहा पाएको हो भने हामी दुःख अन्त गर्नेतर्फ लाग्ने थियौँ। यदि दुःख अन्त हुने बाटो पनि छ भन्ने कुरा हामीले जानकारी भएको हो भने त्यो बाटोलाई हामीले अपनाएर साधना गर्ने थियौँ। तर त्यो जानेन, चार आर्य सत्य जानेन। नजानेकोले अनादिकालदेखि भवचक्र काट्दै यो यात्रा हामी गरिरहेका छौँ। हाम्रो यात्रा कहाँबाट सुरु भएको कुनै पनि लेखाजोखा छैन। यहाँसम्म हामी थियौँ, यहाँदेखि उता हामी थिएनौँ भन्ने छैन। यो यात्रा तर अविरल रूपमा हेर्नु है आइरहेको छ। यो यात्रा सजिलो त छैन। यो यात्रा गर्दाखेरि आँसुको धारा बगाउनु पर्नेछ, रगतको खोला बगाउनु पर्नेछ, हड्डीका थुप्रा जम्मा गरेर मसनघाट बनाउनु पर्नेछ। जस्तो सुकै राम्रो घर बनाए पनि त्यो घरबाट एक दिन मरेको लास निस्किने छ। यदि घरमै कालगतिले कोही व्यक्ति मर्यो भने, हुन त अहिले त प्रायः जसो घरबाट लास निस्किन गाह्रै होला हैन, जीवित निस्केर गएर लास भएर फर्किने चाहिँ थुप्रै छन् अहिले हैन। त पहिला पहिला जमानामा अब त्यस्तो हुँदैन थियो, घरमै प्रायः मान्छे मर्थे। त्यसकारण घरबाट लास जतिसुकै राम्रो घर बनाए पनि त्यो घरबाट लास निस्किन्छ। जतिसुकै बहुमूल्य लुगा वस्त्र गरगहना लगाए तापनि त्यो दिन आउँछ जुन दिन 3.5 हातको कात्रोलाई स्वीकार्नु पर्नेछ। त्यो दिन आउँछ जुन दिन 3.5 हातको कात्रोलाई स्वीकार्नु पर्नेछ। त्यो दिन टाढा छैन, यति नजिक छ कि तपाईँले सोच्नै सक्नुहुन्न। त्यो 3.5 हातको कात्रोलाई स्वीकार्ने दिन यति नजिक छ कि, यति नजिक छ कि तपाईँले यो नजिक भएको देख्नुभयो भने तपाईँ बेहोस हुनुहुन्छ। धेरै नजिक छ। मोटामोटी हिसाबले भन्ने हो भने 3.5 हातको कात्रो पहिला आइपुग्ने हो कि भोलि बिहान हामी पहिला उठ्न पाउने हो? भोलि बिहान उठ्नुभन्दा पहिला 3.5 हातको कात्रोलाई स्वीकार्नु पर्ने हो कि या भोलि बिहान उठ्न पाउने हो? मोटामोटी हिसाबले भोलि बिहान उठ्न पाउनु त धेरै गाह्रो हो। भोलि बिहानसम्म हामी जीवित रहनलाई धेरै कुराको भर पर्नुपर्छ, धेरै कुराको सहयोगबाट मात्रै हामी भोलि बिहान उठ्न पाउनेछौँ।
तर 3.5 हातको कात्रो आउनलाई धेरै कुराको भर पर्न पर्दैन, एक क्षणभित्र पनि आउन सक्छ, एकै क्षणभित्र, अहिले यहीँ पनि आउन सक्छ। यति छिटो आउन सक्छ कि फेरेको सास बाहिर गएपछि त्यो नफर्किँदा नै 3.5 हाते कात्रो आइसकेको हुन्छ। त्यसकारण जीवनको सच्चाइ, दुःख सत्यले जान्नु भनेर सम्यक भगवानले आज्ञा भएको यिनी अनित्यता कुराहरू हुन्। यो जानिसकेपछि हामी के पुनः पुनः मर्न चाहन्छौँ? हामी के पुनः पुनः रगतको खोला बगाउन चाहन्छौँ? हामी के पुनः पुनः चाहिँ के अरे मसान घाट बनाउन चाहन्छौँ? हामी के फेरि फेरि पनि आँसुको धारा बगाउन चाहन्छौँ? असलीमा त चाहँदैनौँ। हामी रगतको खोला बन्द होस् भन्न चाहन्छौँ, आँसुको धारा बन्द होस् भन्न चाहन्छौँ, मरेको मान्छे लगेर राख्ने मसान घाट पनि बन्द होस् भन्न चाहन्छौँ। यदि चाहने हो भने केले रोकेको छ त? किन त्यो चाहनेतर्फ नगएको भन्दाखेरि अविद्याबाट संस्कार भयो, अविद्याले रोकेको। अरू कसरी रोक्यो भने अविद्याले रोकेको। त्यो अविद्यासँग जे शक्ति छ त्यस्तो शक्ति कोहीसँग छैन। चाहे स्वर्गकै राजा इन्द्र नै तपाईँको शत्रु भएर आए तापनि जतिको अविद्याले विध्वंस मचाउँछ त्यति त ती शत्रुहरूले विध्वंस मचाउन सक्दैनन्। हद्दै गऱ्यो भने तपाईँको एउटा चोला उनीहरूले लाने हो, त्योभन्दा बाहेक उनीहरूले केही पनि गर्न सक्दैनन्, जतोसुकै शत्रु आए पनि। र अविद्याले त त्योभन्दा पनि खतरा तपाईँको चोला पटक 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 हत्या गरिदिनेछ। हत्या मात्रै होइन, अपाय गतिमा जाकिदिनेछ। भयानक छ त्यो अविद्या अहिले यहीँ छ, अहिले हामीसँग यहीँनिर छ। तर तपाईँले सही सत्यलाई नजानाले त्यो अविद्यालाई तपाईँले होइन मजासँग ठाउँ दिएर पोषण गरेर राख्नु भएको छ। जबसम्म यो अविद्या तपाईँको मनबाट सदाको लागि निक्लिएर जाँदैन तबसम्म यी घटना त बेहोरिरहनुपर्छ। त्यसकारण साधक साधिकाले बुझ्नुपर्ने कुरा, विपश्यना ध्यान गर्दाखेरि चार आर्य सत्य मध्ये पहिलो खुड्किलो हैन दुःख सत्यलाई राम्रोसँग बुझ्नुपर्छ। त्यसैले अब यो अविद्या चार आर्य सत्यलाई नबुझ्ने तत्त्व के हो त? चार आर्य सत्यलाई नबुझ्ने त अविद्या भयो। यो के हो त? यो नबुझ्ने भने यसको ढाँचा के हो? कस्तो किसिमले नबुझ्ने ढाँचा के हो? अहिले पनि भनियो, त्यति पनि पीडा समस्या छ, अविद्याबाट आएको भन्छ हामीले। त्यो कसरी? यसको वैज्ञानिकता के छ भन्दाखेरि तृष्णाबाट उपादान भयो। अहिले भर्खर हामीले भन्यौँ नि, तृष्णा तपाईँको मन तानियो नि त, मन परेको ठाउँमा मन तानियो, त्यसलाई भोग गरेर मजा लियो। यो के कारणले भएको? मैले मजा लिएँ, मलाई मन पर्यो, म सुख चाहन्छु, म पवित्र चाहन्छु भने म म म म म भने आएका छ कि छैन? हामी हरदम हर पल हर क्षण म को दास भएर रहेका छौँ। मको खटनमा हामी हिँडिरहेका हुन्छौँ। मले जे जे गराए हामीले त्यही त्यही गरिरहेका हुन्छौँ। म भन्ने एउटा ग्राहक पक्ड्नेवाला, म साँच्चीकै छ भनेर ठानेर पक्ड्नेवाला। त्यसैले अविद्या, अर्को भाषामा भन्दाखेरि सत्काय दृष्टि हुँदै नभएको मलाई म कसरी छैन भन्दाखेरि विपश्यना ध्यानले हेर्दाखेरि हामीले जुन ठानेका छौँ, सोचेका छौँ र विश्वास गरेका छौँ, त्यस्तो म चाहिँ सही सच्चाइमा छैन। कसरी छैन? रूप म होइन, वेदना म होइन, संज्ञा म होइन, संस्कार म होइन, विज्ञान पनि म होइन। यो पञ्चखण्ड, पञ्चस्कन्ध, हरेक स्कन्धहरू म पनि छैन। कसरी छैन? कसरी छैन? किनकि पञ्चस्कन्धको स्वभाव र म भन्ने धारणा एक आपसमा मिलेको देखिएन, एक आपसमा मिलेको देखिएन। पञ्चस्कन्धको स्वभाव के छ त भन्दाखेरि यो क्षण क्षणमा बदलिने स्वभावको छ। हेर्नु है, एक क्षण पनि स्थिर नरहेर दोस्रो क्षणमा पुग्न साथै पहिलो क्षण समाप्त भएर जाने भएपछि के भयो त? म भन्ने चाहिँ साँच्चीकै छ, नबदलिने खालको छ भनेर हामीले ठानेका हुन्छौँ। तर पञ्चस्कन्ध त त्यस्तो छैन, बदलिरहेको छ। बदली किन रहेको छ भन्दाखेरि त्यसको कारण छ, त्यो कारणमा भर परेको छ। त्यो कारण हेतु प्रत्ययमा भर परिरहेकोले, हेतु प्रत्यय स्वयं पनि बदलिरहने भएकोले त्यसमा आश्रित भएर रहेको पञ्चस्कन्ध त बदल्ने भएको हो। पञ्चस्कन्धलाई बदल्नको लागि बाहिर कुनै पनि तत्त्वको आवश्यक पर्दैन, त्यो प्राकृतिक रूपमा बदलिरहेको हुन्छ। तर म भन्नेमा हाम्रो धारणा के छ? यो त नबदलिएको, हिजोको म आजको म एउटै, एक महिना पहिलाको म र अहिलेको म एउटै, एक वर्ष पहिलाको म र अहिलेको म एउटै, भोलि गएर 80-90 वर्ष पुग्दाको म पनि एउटै, सिङ्गो नित्य भनेर हामीले धारणा गर्छौँ। यही नै अविद्या हो। साथै साथीहरू, सम्यक भगवानले 2500 वर्ष पहिला फेला पार्नु भएको ज्ञान यही नै हो, जसले भगवानको भाषामा अनात्मा भनियो। यो अनात्मा भने जब तपाईँले विपश्यना ध्यानद्वारा दर्शन पाउनुहुन्छ, अविद्याबाट संस्कार भयो भने अविद्या त चकनाचुर भएर जान्छ। भले यो अविद्या शक्तिशाली भएर तपाईँको जीवनमा खेल खेलिरहेको होला, र पनि त्यो झुटोमा टिकेको छ, सच्चाइमा टिकेको छैन, झुटोमा टिकेको छ। झुटोमा टिकेकोले यसको जग बलियो छैन। यसको जग बलियो नहुँदा नहुँदै पनि यसले हामीलाई किन सताइरहेको छ त भन्दाखेरि एउटै कारण हो, अल्छी भएर, अल्छी आलसी भएर हामीले यो अविद्या हटाउने जाँगर जगाउन सकेनौँ। भोलि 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 भन्दै बस्यौँ, भोलि भोलि भन्दा भन्दै जमाने गइहाल्यो, अब उमेर ढल्किएपछि त गाह्रो छ। त्यसकारण अविद्याबाट फेरि संस्कार बन्दै गइरह्यो, फेरि रगतको खोला, फेरि आँसुको धारा बगे, फेरि मसान घाट बनाउनु पर्यो, आदि आदि। तसर्थ विवेचनाद्वारा विपश्यना ध्यान गर्दाखेरि अहिले बताएको पञ्चस्कन्ध रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान स्कन्धलाई एक एक गरेर यो म हो, यो मेरो हो, के यसमा म रहेको छ, म भनी यसमा रहेको छ भनेर एक एक गरेर भित्री अन्तर्मुखी भएर केलाएर हेर्नुपर्छ। जसरी स्वस्थ आँखा भएको मान्छेले केराउ तिल धान मकै जौहरू सबै एकै ठाउँमा मिसिएको भए तापनि उसले छुट्याएर हेर्न सक्छ। त्यस्तै यो पानी फोके आँखाले त देख्दैन, भित्र ज्ञानको आँखाले यो पञ्चस्कन्धलाई एक एक गरेर केलाएर हेर्नु, एक एक गरेर केलाएर हेरिने विपश्यना ध्यानलाई चाहिँ विवेचनाबाट गरिने विपश्यना ध्यान भनिन्छ। हेर्दा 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 जाँदाखेरि म भने कहीँ पनि फेला नपरेकोले त्यही आराम बस्दिनु चाहिँ अनि समाधिमा बसेको विपश्यना ध्यान। अहिलेको एकाग्रत भएको समथ ध्यानले चित्तलाई एकाग्रत गराएकोमा लगेर त्यहाँ थपक्कै आराम बसेर यो जुन अहिले भर्खर बताएको विपश्यना ध्यान गर्नु हो।
हो यसरी विपश्यना ध्यान गरेको चाहिँ अनि विशेष गरेर अविद्यालाई निर्मूल पार्नुको लागि हो। अब अहिले हामी यहाँ यो पञ्चस्कन्धलाई पनि हामीले किन पक्रिरहेका छौँ त? पञ्चस्कन्धलाई आधार मानेर आत्मग्राह जस्तो अविद्यालाई किन हामीले हैन, किन हामी त्यसमा बाँधिरहेका छौँ त भन्दाखेरि पञ्चस्कन्धको सही सच्चाइ बोध नहुनाले। त्यही हो, पञ्चस्कन्धको सही सच्चाइ बोध भएन। र अहिले भर्खर हामीले भनेको पञ्चस्कन्ध दुःख, अनित्य, अनात्मा कुरा गर्यौँ। अझै पनि यसको गहिराईमा गएर पञ्चस्कन्धको विवेचना गरिन्छ। अझै पनि त्यसको गहिराईमा गएर गरिने पञ्चस्कन्धको विवेचनालाई भगवान बुद्धको भाषामा धर्म अनात्मा भनियो। अहिलेको म छैन भने विपश्यना ध्यान चाहिँ पुद्गल अनात्मा। अब म भन्ने धारणा जुन पञ्चस्कन्धलाई आधार लिएर आइरहेको छ, त्यो पञ्चस्कन्ध पनि त्यसको सही सच्चाइ के हो त भनेर बुझ्ने ज्ञानलाई चाहिँ धर्म नैरात्मा वा धर्म अनात्मा। र आज हामी धर्म अनात्माको बारेमा थोरै यहाँ चर्चा गर्नेछौँ, जुन ज्ञान सुनेर तपाईँलाई विपश्यना गर्न ठुलो मद्दत मिल्नेछ। र मनबाट तृष्णा बिस्तारै बिस्तारै तृष्णाले आफ्नो जग छोड्दै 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 जानेछ। हेर्नु है, त्यसो भएकोले अब धर्म नैरात्मालाई कसरी बुझ्ने त? यो चाहिँ धर्म नैरात्माको बारेमा चाहिँ अब अहिले आएर हाम्रो लगभग पढाइ अध्ययन त सबै बौद्धहरूमा मोटामोटी हिसाबले हुन्छ, तर अभ्यास साधना चाहिँ अब अहिले आएर महायान परम्परामा मात्रै धर्म नैरात्मालाई जोडतोडका साथ विपश्यना ध्यानमा उतारेको हुन्छ, अरूमा चाहिँ त्यति देखिँदैन। परन्तु दुःख अनित्य अनात्मा चाहिँ हुन्छ, त शून्यता भन्ने चाहिँ त्यति देखिँदैन अरूमा। त महायानमा चाहिँ धर्म नैरात्माको गहिराईसम्म पुग्नुको लागि अनि शून्यताको कुराहरू पनि आएका छन्। त्यसैले अहिले हामी धर्म नैरात्मा बोध गर्नलाई सबभन्दा पहिला धर्म नैरात्माको निरूपण, यसलाई चाहिँ निर्णय, यसलाई चाहिँ पक्का पक्की गर्नु पर्यो, यो हो भनेर किटान गर्नु पर्यो। यो किटान गर्नुको लागि दुई किसिमले किटान गर्न सकिन्छ। एउटा चाहिँ युक्तिसङ्गत अर्थात् बुद्धि विवेक विचारलाई प्रयोग गरेर किटान गरिन्छ भने अर्को चाहिँ उपदेशको हिसाबले किटान गरिन्छ। दुई किसिमले। अब बुद्धि विवेक विचारलाई प्रयोग गरेर धर्म नैरात्मालाई किटान गरिन्छ। अहिले हामी माथि धेरैपल्ट भनिसक्यौँ, जस्तो कि पञ्चस्कन्धलाई हामीले जहिले पनि के सोच्छौँ, यो सही शक्ति हो, सत्ता सिद्ध छ भन्ने जुन धारणा छ त्यसलाई काट्नु हो। त्यसलाई काट्नुको लागि सबभन्दा पहिला रूप स्कन्धको परीक्षा गरिन्छ। यदि त्यो रूप त्यहाँ सत्य हो भने कि त त्यो एक हुनुपर्छ कि त अनेक हुनुपर्छ। त्यो रूपलाई हामीले कोट्याउँदै जाँदै विवेचना गर्दा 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 सिङ्गो एक भन्ने अणु परमाणु त्यहाँ केही पनि फेला पर्दैन। जति भाग लाग्यो झन् भाग लाउन सकिन्छ, झन् भाग लाग्यो झन् भाग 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 भइ नै रहिरहन्छ, भाग लगाउन सकिरहेको हुन्छ, एक भन्ने नै पाइँदैन। हेर्नु है, जति हामीले बाहिरबाट काटकुट हतियारले काटकुट गरेर लग्यो झन् झन् भाग लाग्यो झन्। अब हतियार लाग्नु नसक्ने अवस्था, एकदम सूक्ष्म मसिनो अवस्था भएपछि फेरि त्यसलाई दिमागले चाहिँ परीक्षा गरिन्छ। दिमाग बुद्धिले विवेचना गर्दाखेरि पनि त्यहाँ एक सिङ्गो एउटा भन्ने त्यहाँ पाइएन, यो दिमागको अगाडि टिकेन, एक भन्ने नै टिकेन। जब एक भन्ने छैन भने अनेक त कहाँ होला? एक बिनाको दुई त हुँदैन, दुई बिना तिन त हुँदैन, तिन बिना चार त हुँदैन। तब एक नै छैन भने अनेक पनि छैन। यसरी धर्म नैरात्मा बोध गरेको प्रज्ञाले खोतल्दै जाँदाखेरि यी भौतिक संरचनाहरू पनि एक र अनेकबाट मुक्त छन्। त्यसैले शून्यता बन्यो।
एउटा तरिका यो। अब अर्को एउटा तरिका छ फेरि, यदि भौतिक जगतहरू सही सत्य हुँदो हो त यो प्रतीत्य समुत्पादको नियमबाट चल्न नसक्ने हुन्छ। प्रतीत्य समुत्पादको नियमबाट चल्नु नै यसको स्वभाव असिद्ध भएको पहिचान हो, स्वभाव सिद्ध छैन। जुन कुरो अरूमा भर परेर टिकेको हुन्छ त्यो स्वतन्त्र छैन। जुन कुरो स्वतन्त्रता छैन त्यसमा, त्यसले आफूलाई स्वभाव सिद्ध भनेर भन्न सक्दैन, प्रमाणले प्रमाणित गर्न सक्दैन। त्यसैले पनि धर्म नैरात्मा छ भनेर बुद्धि विवेक विचारलाई प्रयोग गरेर पनि हामीले यसै धर्म नैरात्मा माथि धेरैपल्ट भनिसक्यौँ। र आज चाहिँ उपदेशद्वारा धर्म नैरात्माको बोध गरिन्छ। उपदेशद्वारा धर्म नैरात्माको बोध गर्नको लागि चाहिँ उपमा दृष्टान्त दिएर, उदाहरण दिएर धर्म नैरात्मा बोध गरिन्छ। सबभन्दा पहिला यहाँ चन्द्रमाको उदाहरण दिएको छ। भले आकाशमा चन्द्रमा एउटा होला, तर जमिनमा सयौं बाटा राखेर पानी भरिदियो भने त्यहाँ सयौं चन्द्रमाको प्रतिबिम्ब देख्न सकिन्छ, चन्द्रमाको छाया देख्न सकिन्छ। देखिँदा देखिँदै पनि त्यहाँ चन्द्रमा त छैन, चन्द्रमा भएको त होइन। त्यो सयौं हजारौं चन्द्रमा देखेको त असली चन्द्रमा त होइन नि त, त्यो चन्द्रमा त एउटा पनि छ आकाशमा, तर जमिनमा देखेको त्यो पानीको छायामा देखेको हजारौं करोडौं चन्द्रमाहरू चाहिँ सही चन्द्रमा होइन। किनकि त चन्द्रमाले गर्ने क्रिया के पनि भएको देखिँदैन। चन्द्रमाको नाप तौल, चन्द्रमाको कति सीमा हुन्छ त्यो घेरा त सानो बाटाभित्र भएको देखिएको, त्यसमा त त्यो सीमाको मापन गर्न सकिन् त्यस्तो छैन त्यहाँ। त्यो एकदम सानो एरियामा पनि चन्द्रमा देखिन्छ। तर चन्द्रमाले चाहिँ प्रकाश, कान्ति प्रकाश दिन्छ, पानीभित्रमा देखेको चन्द्रमाले त दिँदैन। चन्द्रमाले अँध्यारो हटाउँछ, पानीभित्र भएको चन्द्रमाले त अँध्यारो हटाउन सक्दैन। त्यसैले पानीभित्र चन्द्रमा देखिन्छ, देखिएकै अवस्थामा त्यहाँ चन्द्रमा त भएको होइन, चन्द्रमा रहेको हुँदैन भनेर त्यो बुझ्यो। त्यस्तै हाम्रो 3.5 हातको शरीर पनि देखिन्छ, तर यसलाई बुद्धि विवेक विचारले प्रज्ञाले विवेचना गरेर हेऱ्यो भनेदेखि अनि यो पनि चन्द्रमाको छाया जस्तै छ, चन्द्रमाको छाया जस्तै छ, त्योभन्दा बढ्ता केही पनि छैन भनेर बुझ्नु पनि धर्म नैरात्मा को कुराहरू भयो। चन्द्रमा प्रतिबिम्ब, चन्द्रमाको छाया पानीभित्र देखिरहेको अवस्थामा चन्द्रमा स्वयं शून्यता छ, चन्द्रमा त्यो पानीभित्र छैन। नहुँदा नहुँदै पनि देखिन्छ, देखिँदा देखिँदै पनि त्यहाँभित्र रहेको हुँदैन। रहेको नहुनु, नरहेको र देखिनु सँगसँगै भइरहेको छ। नरहेको पनि छ, देखिरहेको पनि छ। नरहेको देखिरहेको, नरहेको अवस्था र देखिरहेको अवस्थालाई छुट्याउन मिल्दैन। हेर्नु है, त्यस्तै हाम्रो यो रूप पनि त्यस्तै हो। रूप पनि देखिन्छ, तर यसको स्वभाव सिद्ध छैन, यो त प्रतिबिम्ब जस्तो मात्रै रूपमा देखिरहेको छ भनेर चाहिँ धर्म नैरात्मक कुराहरू यसरी उपदेशबाट यसरी आएको हो। त्यसकारण अब उसो भए अहिले हामीले रूप, वेदना, संज्ञा, संस्कार यी नाम रूप धर्महरू के यिनीहरू भएका होइनन् र यिनीहरू छैनन् र भनेर भन्दाखेरि यो नाम रूप धर्महरू पनि के कारणले हामीले चाहिँ हाम्रो अगाडि देखिरहेका छौँ त भन्दाखेरि अविद्याको वासना परिपाक भएर, अविद्याको वासना टेन्डेन्सी, अविद्याको वासना जब त्यो परिपाक हुन्छ, त्यो पाकेर आउँछ अनि बाहिर देखिन्छ। जसरी छाता उगार्दाखेरि छाता उग्रियो, जमिनमा छाया देखिन्छ, त्यस्तै अविद्याको वासना जब पाकेर आयो अनि यो दृश्यहरू देखिएको हो, साँच्चीकै भएर देखिएको त होइन। त्यो काहीँ न काहीँ अविद्याले गेम खेलेको छ त्यहाँ, त्यो हिसाबले देखिएको मात्रै हो। त्यसको स्वभावैले सिद्ध भएर देखिएको त होइन र बहाना बनाएर देखिएको मात्रै हो। जस्तो कि तपाईँ बाहिर गएर फोहोर मैला भएर आउनुहुन्छ, घरमा अब आएर नुहाई धुवाई गरेपछि म सफा भएँ भनेर विश्वास गर्नुहुन्छ नि। सफा त कहाँ भएको छ र? भित्र पेट खोलेर हेर्ने भने लादी लादी त्यहीँ छ, खकार खकार त्यहीँ छ, दिसा सबै त्यहीँकै त्यहीँ छ। र पनि हामीले बहाना बनाएर म सफा सुग्घर भएँ भन्छौँ हामीले। यो पनि त्यस्तै हालत हो, हैन? अविद्याले त्यहाँ गेम खेलिरहेको छ। त्यसकारण सही सच्चाइमा विवेचना गरेर हेर्दाखेरि भगवान बुद्धको वचनलाई प्रस्तुत गरेर हेर्दाखेरि यी चार महाभूत जल, अग्नि, वायु, पृथ्वी र यी चार महाभूतहरू र चार महाभूतबाट पैदा भएका भौतानीहरू रूपगन्ध आदि, यिनीहरूलाई मैले देखेँ, मैले भोगेँ, मैले उपयोग गरेँ भनेर यदि तपाईँ भनेर ठान्नुहुन्छ भने यी चार महाभूत र भौतानीहरू सबै अविद्याबाटै देखिएको हो, त्योभन्दा बाँकी केही छैन। अविद्याकै दृश्य भइरहेको छ यहाँ। अविद्याले देखिएको भएकोले कसैले हामीले मन पराएर हेर्छौँ, त्यहाँबाट लोभ पैदा हुन्छ। कोहीलाई हामीले मन नपराएर हेर्छौँ, त्यहाँबाट दोष रिस पैदा हुन्छ। कसैले हामीले व्यवस्था गरेर हेर्छौँ, त्यहाँबाट मोह पैदा हुन्छ। यदि अविद्याबाट मुक्त भएर हामीले हेर्ने हो भने जस्ताको तस्तै देख्ने थियौँ, तर त्यो देखिएको छैन। यहाँ त मजाले अविद्याले गेम खेलिरहेको छ र हामीले अविद्याले सँगसँगै लिएर हेरिरहेका हुन्छौँ। त्यसकारण धर्म निरतमा अर्थात् नामरूप धर्मको सही सच्चाइ बोध नगरुन्जेलसम्म अरहत्त त परै जाओस्, एउटा श्रोतापन्न पनि हुन सक्दैन। श्रोतापन्न हुनको लागि पनि नाम रूप धर्मको सही सच्चाइ बोध गरेको हुनु पर्यो, हैन? त्यसरी यो कुरा बुझ्नु पर्यो। अब यसरी विपश्यना ध्यान गरेर अब तपाईले रूपलाई हेरेर विपश्यना ध्यान गर्नुपर्छ, संवेदनालाई हेरेर विपश्यना ध्यान गर्नुपर्छ, हैन? त्यस्तै अनि चित्त मन चैतसिकहरूले हेरेर विपश्यना ध्यान गर्नुपर्छ। त्यस्तै धर्म बाँकी चैतसिकहरू धर्मलाई हेरेर पनि विपश्यना ध्यान गर्नुपर्छ। हेर्ने जस्ताको तस्तै हेर्ने, जे छ त्यही हेर्ने, कुनै पनि बुट्टा नभरिकन अविद्याले हेर्ने होइन, त्यसको स्वभावलाई हेर्ने। हेर्दै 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 जाने, हेर्दै गयो हेर्दै गयो हेर्दै गयो, त्यो दिन आउँछ जुन दिन तपाईँ छ्याङ्ग हुन्छ, प्रष्ट हुन्छ। त्यति बेला के देख्छ त? वचनभन्दा परको कुरा देखिन्छ, कल्पनाभन्दा परको कुरा देखिन्छ। त्यहाँसम्म हाम्रो बोलेको वचन पुग्न सक्दैन, त्यहाँसम्म हाम्रो कल्पना पुग्न सक्दैन। त्यस्तोलाई बोधि भनिन्छ। अनि बोधि ज्ञान प्राप्त गर्ने हो नि त। त्यो बोधि ज्ञान प्राप्त भएपछि आँसु बग्न रोकियो, रगतको खोला बग्न बन्द भयो, मसान घाट बनाउने काम पनि बन्द भयो। अनि के पाइयो त? निर्वाण प्राप्त भयो, सदाको लागि महासुख प्राप्त भयो। सबै नकारात्मक कुरालाई विदाई गरियो। यसरी विदाई गरियो कि कहिले पनि नफर्किने गरेर विदाई गरियो। त्यस्तो जीवन जिएको पो सही जीवन जिएको हुन्छ। हाम्रो जीवन त हेर्नुहोस् त, जिउँदै नर्क, टेन्सन, पीडा, उसलाई के, ए के होला, उसले के, डर, भय, त्रास, सन्तास, यस्तोमा हाम्रो जीवन बाँचिरहेको छ। यो धिक्कार छ। यत्रो अमूल्य मानव चोला पाएर पनि यस्तो जब अविद्याको दास भएर जीवित रहनु त धिक्कारै छ। त्यसकारण बुद्धिमान व्यक्तिले यताउता समय बर्बाद नगरिकन यो अविद्यालाई हटाउने काममा चाहिँ लागिहाल्नुपर्छ। कहिले लाग्नुपर्छ? सम्यक भगवान भन्नुहुन्छ बुद्धले, तिम्रो टाउकोमा पेट्रोल हालेर आगो लाग्यो भने तिमी सबै काम छोडेर त्यो आगो निमुल्नतर्फ लाग्छौ नि। त्यो टाउकोमा लागेको आगो निमुल्नुभन्दा पनि पहिला यो अविद्या हटाउने काममा लाग्नुपर्छ। त्यो टाउकोमा लागेको आगोले त एउटा चोला मात्रै ध्वस्त पार्ने हो, यो अविद्याको आगोले त धेरै चोला ध्वस्त पार्ने हो नि त। त्यसरी तपाईँले भोलि गरौँला, पर्सि गरौँला, म अहिले जागिरी खान्छु, जागिरी सकेपछि म गरौँला भनेर समय बर्बाद नगर्नुहोस्। तपाईँ जागिरी खाँदा खाँदा पनि यो अभ्यास साधना गर्न सक्नुहुन्छ। तपाईँ अन्य काम गर्दा गर्दै पनि यो अभ्यास साधना गर्न सक्नुहुन्छ। यसले छेक्नेवाला, त्यो जागिरले अरू कामहरूले छेक्नेवाला छैन। अभ्यास त गर्दै लैजानुपर्छ। समय धेरै कम छ, अवसर हामीले गुमाउँदै गइरहेका छौँ। त्यसकारण बेलैमा बुद्धि पुर्याएर हैन हामीले यो साधना गर्न लाग्नुपर्छ। यदि यो साधनामा तपाईँ सक्षम हुनुभयो भनेदेखि तपाईँको लागि मृत्यु छैन। मृत्युले तपाईँलाई देख्दैन, मृत्युले तपाईँलाई काहीँ पनि भेट्दैन। तपाईँ त्यो अवस्थामा पुग्नुहुन्छ। नत्र भने त मृत्यु छ, डरलाग्दो छ, भयानक छ, त्यो आउँछ। त्यसकारण बुद्धिमान व्यक्ति बेलैमा बुद्धि पुर्याएर यो समथ विपश्यना ध्यानको साधनामा लागिहाल्नुपर्छ। अब यसरी समथ विपश्यना ध्यान समाधिमा जहिले पनि हामी बस्न त सक्दैनौँ। हाम्रो जीवन अधिकांश त समाधिबाट जागेको अवस्थामै बित्छ। समाधिबाट जागेको अवस्थामा पनि तपाईँ बेहोसियारी भएर चाहिँ रहनु हुँदैन। स्मृति सम्प्रजन्य भन्नुको तात्पर्य खबरदारी चाहिँ गरिरहनुपर्छ। तन मन वचनलाई खबरदारी चाहिँ गरिरहनुपर्छ। खबरदारीकै घेरामा तपाईँ रहेको हुनुपर्छ। अनि मात्रै तपाईँको अभ्यास साधनाको विकास हुँदै जानेछ। नत्र एकछिन ध्यान गरे फेरि उठेपछि सेम सेम त्यही रिस, त्यही लोभ, त्यही राग भएपछि त काम छैन नि त फेरि। त्यसकारण ध्यानबाट जागिसक्दाखेरि पनि खबरदारी पनि बुझ्नु चाहिँ होसमा रहनुपर्छ। हरेक क्षण होसमा रहनुपर्छ। होसबाट बाहिरियो कि सकियो, भ्याइयो। त्यसकारण होसमा रहनुपर्छ। होसमा रहनुको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ अनित्य भावना, मानव चोलाको दुर्लभताहरूलाई मनन गरिरहनुपर्छ। हो यसरी हामीले बुझौँ। अस्ति यति भन्दै आजको समथ विपश्यना ध्यानको छोटो धर्मदेशनालाई पनि यहीँ समापन गर्न चाहेँ। यो अलिकति गहिरो विषय भएकोले तपाईँले पनि यो ध्यान सुनिसकेपछि तुरुन्तै तपाईँले समय मिनसाथ ध्यानमा लागिहाल्नुहोस्। ध्यान मैले अहिले भने जस्तै गरेर ध्यान गरिहाल्नुहोस्। यति भन्दै पुण्य परिणाम गरौँ। सोनाम दिया थम्जे सिपा ङे थम्ने ङे बेटना फम्जे ने केगा नाचे बालों ठुपाई सिपे छोले ढोवा ढोलो वर हिशु।